नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालामा। पोखरा रङ्गशाला स्थित यो क्रिकेट मैदानमा यही चैत 23 गतेबाट केपी ओली कप T20 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता सञ्चालन भइरहेको छ र यतिखेर भर्खरै समूह बी अन्तर्गतको गण्डकी हिरोज र हिमालयन क्रिकेट क्लबका बिचको खेल सम्पन्न भएको छ। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ गण्डकी टिमका कप्तान विपिन खत्री। स्वागत छ यहाँलाई।
धन्यवाद।
ब्याक टु ब्याक दुईटा गेम जित्नु भएको छ, कस्तो छ, कस्तो लागिरहेछ?
हजुर, जुन हिसाबले टिम खेलिरहेको छ एकदम राम्रो, एकदम खुसी लागिरहेको छ, किनकि जुन हिसाबले अब यो अहिले आफ्नै चिनी ग्राउन्ड भएको भएर पनि जुन हिसाबले वान साइड जितिरहेको छौँ त्यो हिसाबले खुसी छौँ।
जस्तो कि अब हिजोको गेम र आजको गेममा के फरक थियो र टिमको हिसाबले हेर्दाखेरि तपाईँहरूलाई चाहिँ सहज चाहिँ कस्तो लाग्यो?
फरक भन्दा पनि मेन कुरा भनेको अहिले जुन हिसाबले विकेट खेलिरहेको छ, विकेट एकदम राम्रो खेलिरहेको छ र जुन हिसाबले हाम्रो बलरहरूले बलिङ गरिरहेको छ, हिजो पनि हामीले 136मा, आज पनि 103मा रोकिरहेको छौँ। त्यो हिसाबले गर्दा जुन हिसाबले बलरहरूले बलिङ गरिरहेको छ एकदम राम्रो छ र त्यो एकदम पोजिटिभ साइड देखिरहेको छ।
जस्तो रन रेटका आधारमा तपाईँहरू चाहिँ समूह बीबाट सेमिफाइनलमा पुग्ने सम्भावनाले कतिको बलियो ठान्नु भएको छ?
हजुर, अब रन रेट भन्दा पनि अब हामीले तिनवटा गेम जित्यौँ भने हामी सेमिफाइनल पुग्छौँ भन्ने छ र दुईवटा गेम जितिसक्यौँ र भोलिको गेम पनि हामी जित्न नै जानेछौँ। अरूको भन्दा पनि आफ्नो हाम्रो टिमले के गरेर हामी जितको लागि जित्न सक्छौँ त्यही नै फोकस गर्नेछौँ।
तपाईँहरूको टिममा ब्याटिङ लाइनअप या बलिङ लाइनअप तपाईँले भनेअनुसार बलिङ लाइनअप एकदम राम्रो रह्यो। कुन खेलाडीलाई तपाईँले श्रेय दिनुहुन्छ?
हजुर, जुन हिसाबले आज बलिङ भयो एकदम कृष्ण पौडेलले सुरुबाटै हाम्रो जुन मोमेन्टम चाहिरहेको थियो त्यो मोमेन्टम एकदमै राम्रो मोमेन्टम दियो उसले। जुन हिसाबमा विकेटमा आज घाँस पनि थियो र त्यो घाँस भएको हुनाले जुन हिसाबले फास्ट बललाई हेल्प गरिरहेको थियो त्यो हिसाबले गर्दाखेरि चाहिँ कृष्णले एकदमै राम्रो बलिङ फाल्यो आज। अनि कृष्णलाई अब त्यही नारायणले र अमृतले पनि एकदम राम्रो सपोर्ट गर्यो।
धन्यवाद यहाँलाई। भोलिको गेमको लागि पनि यहाँलाई शुभकामना।
हस्, thank you.